Hello friends, welcome to my channel. आज म हजुरहरू सामु यो बच्चाको 3-4 वर्षलाई हुने बेबी स्वेटरको ट्युटोरियल लिएर आएकी छु। सायद हजुरहरूले पनि मन पराउनु हुनेछ भन्ने आशा छ। यसमा चाहिँ मैले यो विस्टेरिया फ्लावरको चाहिँ एम्ब्रोइडरी गरेको छु। खासै एम्ब्रोइडरी चाहिँ राम्रो पनि भएको छैन। यो पछाडि पनि मैले चाहिँ सानो बनाएको छु, यति मात्र डेकोरेसन गरेको छु। सायद हजुरहरूले पनि मन पराउनु हुनेछ भन्ने आशा छ। मैले यो 3-4 वर्षको बच्चालाई भनेर बनाएको, तर यो बच्चाको पनि हाइट र आफ्नो वेट अनुसार चाहिँ फरक पर्दो रहेछ। यो यसको लम्बाइ चौडाइहरू चाहिँ यस अनुसार छ, हजुरले हेरेर पनि बुझ्न सक्नुहुनेछ। यसको लागि चाहिँ सुरुमा म 55 चेन बनाउँदैछु। 55 चेन पुरा भयो। अब यसलाई चाहिँ यो उल्टा बनायो, सुल्टा भयो, उल्टा बनाएर चाहिँ यहाँ सिङ्गल क्रोसेट, यसरी सिङ्गल क्रोसेट, अनि यो सिङ्गल क्रोसेटको माथिबाट फेरि पनि अर्को सिङ्गल क्रोसेट, यो चाहिँ एउटा डबल क्रोसेट गर्ने हो। त्यहाँबाट चाहिँ हामीले चाहिँ 8वटा चाहिँ डबल क्रोसेट बनाउने, अघिको एउटा गर्ने हो, अनि अब अरू 7वटा, दुईटा भयो, 3, 4, यसरी नै हामीले 8वटा अब हामी यो त्यो घर बढाउने ठाउँमा आइपुग्न लाग्यौँ है। यो जुन अघिको एउटा चेन तानेको थियो नि, यहाँनिर चाहिँ हामीले दुईटा सिङ्गल क्रोसेट गर्नुपर्छ। जस्तै यसरी एउटा सिङ्गल क्रोसेट लियो, अनि फेरि एउटा चेन तान्ने, अनि फेरि अर्को सिङ्गल क्रोसेट गर्ने। हाम्रो यो सबै त्यो कर्नर कर्नरमा चाहिँ अघि हामीले एउटा ग्याप राखेकोमा चाहिँ, एउटा चेन राखेकोमा चाहिँ यसरी नै बनाउँदै जानुहोला। हामी यो पल्लो छेउमा पनि आइपुग्यौँ। अब यसरी हामी टर्न हुने, अनि यहाँ यसरी सिङ्गल क्रोसेट गर्दै दुईटा गऱ्यो भने चाहिँ एउटा डबल क्रोसेट गर्ने हो।
अनि त्यस पछाडि चाहिँ त्यो हामी कर्नरसम्म चाहिँ यतिकै डबल क्रोसेट बुन्दै जाने। यहाँनिर चाहिँ हामीले फेरि दुई घर बढाउनु पर्ने हुन्छ नि त, फेरि एक घर बनायौँ, फेरि एउटा डबल क्रोसेट बनायौँ। यसरी नै बनाउँदै जाने हो। एउटामा डबल क्रोसेट बुन्ने, अर्कोमा सिङ्गल क्रोसेट बुन्दै जाने। यो अब यो स्वेटरको सेप पनि आइसक्यो है त। यस्तो यो 11 घरमा यसरी फोल्ड गर्दाखेरि यस्तो हुन्छ। त्यो हामीले सुरुमा 11 बनाएको चाहिँ त्यो बाहुलाको भाग हो, यस्तो हुन्छ। अनि अब मैले चाहिँ जम्मा यो 17 लाइन चाहिँ बनाइसकेँ। जम्मा मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 लाइन बनाइसकिसकेँ। अब चाहिँ यस पछाडि हामीले बाहुला र यो बडीको पार्ट चाहिँ छुट्याउनु पर्छ। 17 पछाडि मैले यो 18 रोको पालामा चाहिँ मैले अगाडिबाट यो बुनेर यहाँ यो कर्नरसम्म आइपुगेँ। यहाँ यो कर्नरसम्म आइपुगे पछाडि चाहिँ अब म चारवटा चेन एक्स्ट्रा तान्दैछु। यो होलमा त एउटा बनाउनु नै पर्छ एक्स्ट्रा, अनि यस पछाडि फेरि एक्स्ट्रा चारवटा चेन तान्दैछु। 1 2 3 4। अनि त्यस पछाडि यो बाहुलाको भाग छोडेर चाहिँ हामी फेरि त्यो जिउको पार्टमा जोइन गराइदिने यसरी। अनि त्यस पछाडि सबै हामीले सिङ्गल क्रोसेट गर्दै यो बडीको पार्ट चाहिँ बनाउने, उतापट्टि पनि त्यस्तै बनाउने हो। यसरी दुईपट्टि नै यो एक्स्ट्रा चार चार चेनहरू तानिसकेँ। अब यसपछि चाहिँ हाम्रो सजिलै हुन्छ, किनभने हाम्रो बडी र बाहुलाको भाग पनि छुट्टिसक्यो। अब त बुन्नु सजिलै छ, सहीका सही बुन्ने त हो। अब त्यो अघिको एक्स्ट्रा चेन थियो नि, त्यो चेनमा चाहिँ हामीले चारवटा चेन तानेकोमा चारवटै डबल क्रोसेट बनाउने। यो पार्टमा पनि यस्तो भयो। अब अर्कोपट्टि पनि यो बाहुलामा, सरी बाहुला होइन, यो बडीको पार्टमा यस्तै गर्नुहोला। हजुरहरूले लम्बाइ कतिको राख्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ। यो मैले 3-4 वर्षको बच्चालाई भएकोले चाहिँ मैले यो यतिकोसम्म मात्रै बुनेको छु।
मैले 6.5 इन्चको चाहिँ त्यो काखीबाट तल चाहिँ 6.5 इन्च जति बनाएँ, जम्मा 12 इन्चको भएछ यो लम्बाइ। अब यस पछाडि चाहिँ बोर्डर बनाउनु पर्छ है त तल। मैले यो ठुलो 4.5 एमएमकोले बुनेको थिएँ। अब बोर्डर चाहिँ अलिक टाइट बनाउनु पर्ने भएकोले गर्दाखेरि मैले यो 3.5 को चाहिँ हुक लिँदैछु। यो चाहिँ मैले बडीको भागको चाहिँ बोर्डर बनाएको हो। यो बाउलामा चाहिँ मैले जम्मा यो मार्क गरेको 1 2 3 4 ठाउँ, 2 3 4, यो 4 ठाउँ चाहिँ मैले चार चारवटा घर मारेको छ है। म हजुरहरूलाई मार्ने तरिका पनि यहाँ देखाउँदैछु। यो बाउला बुन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ दुईटा चेन एक्स्ट्रा लिने, त्यस पछाडि चाहिँ त्यो होलमा गएर चाहिँ सिङ्गल क्रोसेट गर्ने। यहाँनिर एउटा सिङ्गल क्रोसेट गर्ने, त्यस पछाडि हामीले सबै सिङ्गल क्रोसेट गर्दै हामी यो बाउलाको पल्लो छेउसम्म चाहिँ बुनेर जाने। यो पल्लो छेउसम्म पनि आइपुग्यो। अब एउटा सिङ्गल क्रोसेट बन्नुपर्ने रहेछ यहाँ। अनि त्यो होलमा फेरि एउटा सिङ्गल क्रोसेट गर्ने अनि दुईटा चेन तान्नुपर्छ है त हामीले। दुईटा चेन तानेर हामीले यसरी टर्न फर्किने यसरी, अनि फेरि यसमा चाहिँ हामीले डबल क्रोसेट बनाउनुपर्छ है। त्यसको लागि दुई सिङ्गल क्रोसेट। हजुरले सिधै एकैचोटि डबल क्रोसेट बनाउनु भयो भने हुन्छ। यसलाई एक डबल क्रोसेट अनि फेरि अर्को एक डबल क्रोसेट, त्यो अघिको दुईटा चेनमा हाम्रो दुईटा डबल क्रोसेट बन्यो। अब सबै डबल क्रोसेट बनाएर जाने पल्लो छेउसम्म। यो बाउलाको दुईपट्टि नै हाम्रो एक्स्ट्रा दुई दुई डबल क्रोसेट चाहिँ बढ्यो, अरू चाहिँ त्यति नै हो। यत्रो भइसके पछाडि चाहिँ जम्मा कति लाइन, यत्रो भइसके पछाडि चाहिँ यो सिङ्गल क्रोसेटको पालोमा चाहिँ हामीले यो लाइनमा चाहिँ चारवटा घर चाहिँ घटाउने। घटाउँदाखेरि चाहिँ यो सुरुको चाहिँ यतिकै बुन्ने, यसरी सुरुको यतिकै बुन्ने, त्यस पछाडि चाहिँ यसरी लिने, अनि अर्को पनि यसरी लिने, दुईटाले एकैचोटि मारिदिने। मैले अर्को डबल क्रोसेट बनाएँ। अब फेरि यसरी लिने, अर्को पनि लिने अनि यसरी मारिदिने। अनि पल्लो छेउमा पनि यसरी नै दुई घरै हामीले यहाँ मार्ने।
मैले यो मार्क गरेको छु नि यो चार ठाउँ, यो चार ठाउँमा चाहिँ मैले यो एउटा लाइनमा चाहिँ जम्मा 4 घर, 4 घर, 4 घर भने चाहिँ जम्मा 16 स्टिचहरू चाहिँ मैले 16 घरहरू चाहिँ मैले मारेको छु यहाँदेखि यहाँसम्म पुगुन्जेलमा चाहिँ। यो अगाडिको एकपट्टिको बोर्डर पनि मैले बनाइसकेको छु। अब यो अर्कोपट्टिको देखाउन गइरहेको छु। अर्कोपट्टिमा चाहिँ यो बटन होल बनाउनु पर्ने हुन्छ। छोरीको स्वेटर भएर चाहिँ हामीले यो दाहिनेपट्टि चाहिँ बटन होल बनाउनु पर्छ। अब बटन होलको लागि चाहिँ कसो गर्ने भने चाहिँ सजिलो छ त, हजुरहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ। यसरी बुने मैले। अब हामीले बटन हेरिकन सानो बटन छ भने एउटा मात्रै चेन तान्ने, अलिक ठुलो बटन छ भने दुईवटा चेन तानेर चाहिँ दुईवटा चेन तान्नु भयो भने दुईटै तल स्किप गरेर चाहिँ यसरी बनाउने। यो नेकको माथि बोर्डर बनाउँदाखेरि चाहिँ त्यहीँबाट बुनेर बनाउँदाखेरि पनि हुन्छ। मैले चाहिँ यो फाल्टै बनाएको हो। यसमा चाहिँ जम्मा मैले तिनवटा चाहिँ double crochet, half double crochet बनाएको छु अनि दुईवटा चाहिँ सिङ्गल क्रोसेट गरेर बनाएको छु। यसरी दुईवटा सिङ्गल क्रोसेट यसरी बनाएँ अनि यता टर्न हुने, फेरि दुईवटा सिङ्गल क्रोसेट बनाएँ, 1 2, अनि उता तिनवटा चाहिँ हाफ डबल क्रोसेट। यसरी हाफ डबल क्रोसेट बनाउने। सबै सिङ्गल क्रोसेटै बनाउनु भयो भने पनि हुन्छ। यसरी तिनवटा हाफ डबल क्रोसेट यस्तो छ। अनि यसलाई चाहिँ मैले चाहिँ यहाँ पछिबाट सिलाइदिन लागेको हो। यो आर्म होलको त्यो अघि हामीले चारवटा घर बढाएको थियौँ अनि उता बाहुलामा दुईवटा दुईवटा घर बढाएको थियौँ नि, यस्तो भएको छ। यो होललाई चाहिँ सिलाएर उता बाहुलाबाट सिलाएर आएर चाहिँ यसरी पुर्नुपर्छ है त। यसरी हजुरहरूले चाहिँ यसमा चाहिँ आफ्नै तरिकाले जसरी पनि डेकोरेट गर्न सक्नुहुन्छ है। यसमा म चाहिँ यो विस्टेरिया फ्लावरको चाहिँ एम्ब्रोइडरी गर्न लागेको हो। खै पहिलोपल्ट चाहिँ विस्टेरिया फ्लावरको एम्ब्रोइडरी गरेको, खासै राम्रो चाहिँ भएन। तर पनि मलाई यो स्वेटरको कलर कम्बिनेसन भने मन परेको छ। सायद हजुरहरूले पनि मन पराउनु हुनेछ भन्ने आशा छ।